नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
दाङमा स्थानीय तह निर्वाचनका लागि सुरक्षाकर्मी र कर्मचारी गरी 6,500 जनशक्ति परिचालन। चुनावको प्रचार गरी घर फर्कने क्रममा प्युठानमा एकजनाको मृत्यु। दाङमा चुनावी प्रचारको गाडीमा निगरानी, अनिवार्य अनुमति लिन आग्रह। जेठ दोस्रो सातासम्म विद्यालयमा पाठ्य पुस्तक पुर्याउने सरकारको तयारी। लमही नगरपालिका वडा नम्बर 5 को वडाध्यक्षमा उम्मेदवारी दिएका नेपालीद्वारा सरकारी सेवा सुविधा नलिने घोषणा। र वैशाख 30 गते हुन लागेको स्थानीय तह निर्वाचनका लागि दाङमा आज मतपत्र आइपुग्यो।
अब खबर विस्तारमा।
सरकारले वैशाख 20 गते मंगलबार सार्वजनिक बिदा दिएको छ। नेपाल राजपत्रमा गत फागुन 26 गते प्रकाशित सूचना अनुसार इस्लाम धर्मावलम्बीको पर्व ईद उल फित्रका दिन सार्वजनिक बिदा दिने व्यवस्था भए बमोजिम भोलि मंगलबार बिदा कायम भएको गृह मन्त्रालयद्वारा आज प्रकाशित सूचनामा उल्लेख गरिएको छ। चुनावको प्रचार प्रसार गरी फर्कने क्रममा प्युठानमा एकजनाको मृत्यु भएको छ। जिल्लाको नौबाहिनी गाउँपालिका 2 मा चुनावको प्रचार गरी घर फर्कने क्रममा सोही ठाउँका 56 वर्षीय धनबहादुर थापा मगरको मृत्यु भएको इलाका प्रहरी कार्यालय बहानेले जनाएको छ। सत्तारूढ गठबन्धनमा संलग्न दल माओवादी केन्द्र निकट उनी आइतबार साँझ चुनावको प्रचार गर्न हिँडेका थिए। वैशाख 30 गते हुन लागेको स्थानीय तह निर्वाचनका लागि दाङमा आज मतपत्र आइपुगेको छ। निर्वाचन आयोगले जिल्लामा मतपत्र पठाएको हो। मुख्य निर्वाचन अधिकृत रितेन्द्र थापाका अनुसार 4,43,000 मतपत्र जिल्लामा आएको छ। दाङमा हाल 4,09,902 मतदाता छन्। यस्तै 2074 सालपछि थपिएका मतदाताको परिचय पत्र पनि मतपत्रसँगै निर्वाचन आयोगले पठाएको निर्वाचन अधिकारी नारायण प्रसाद भण्डारीले बताउनु भएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लागू भएको निशुल्क प्रसुति सेवा कार्यक्रम प्रभावकारी बन्दै गएको छ। प्रतिष्ठानका उपकुलपतिमा दाङको नारायणपुर निवासी डाक्टर विकास लामिछाने नियुक्त भएर आएपछि प्रतिष्ठानमा निशुल्क मातृत्व सेवा थप प्रभावकारी बन्दै गएको हो। वैशाख 1 गतेदेखि प्रतिष्ठानमा 19 दिनमा झण्डै 135 जना महिलाले निशुल्क प्रसुति सेवा पाएको प्रतिष्ठानमा शिक्षा अध्यक्ष प्रसुति रोग विशेषज्ञ डाक्टर बसन्त लामिछानेले जानकारी दिनुभएको छ। उहाँका अनुसार प्रतिष्ठानमा निशुल्क रूपमा 100 जना महिलाले नर्मल डेलिभरी सेवा लिएका छन् भने 35 जनाको सीएस गरिएको छ। प्रतिष्ठानका उपकुलपति डाक्टर विकास लामिछानेले प्रतिष्ठानमा निशुल्क प्रसुति सेवा प्रारम्भ भएपछि प्रसुति गराउन आउने महिलाहरू खुसी भएर सेवा लिएको भन्दै प्रसुतिकै लागि विगतमा घोराहीबाट तुलसीपुर जाने बाध्यता अब बिस्तारै हट्दै गएको बताउनु भएको छ। उहाँले प्रतिष्ठानमा छाला, बालरोग फिजिसियन, प्रसुति रोग विशेषज्ञ, सर्जन, हाडजोर्नी सहित 29 जना विशेषज्ञ चिकित्सकहरूबाट सेवा प्रवाह भइरहेको बताउँदै प्रभावकारी पोषण पुनर्स्थापना सञ्चालन, शंकास्पद क्षयरोग बिरामीको पहिचान गर्न मेसिन जोडेर सेवा पनि प्रारम्भ भइसकेको जानकारी दिनुभयो। प्रतिष्ठानका रजिस्ट्रार प्रकाश थापाले प्रतिष्ठानमा निशुल्क प्रसुति सेवा थप राम्रोसँग सञ्चालन गर्न प्रसुति रोग विशेषज्ञ थप्ने तयारीमा रहेको बताउँदै केही थप चिकित्सकहरूको आवेदन आइरहेकाले सेवा विस्तारको योजना अनुरूप काम भइरहेको बताउनुभयो। थापाले अब छिट्टै नै प्रतिष्ठानमा एमआरआई सेवा पनि सुचारू हुने बताउनु भएको छ। विगतभन्दा आफूहरू यसपालि विशेषज्ञ थपेर प्रतिष्ठानको सेवा विस्तार गर्ने सोच रहेको भन्दै उहाँले नयाँ नयाँ सेवा थप्ने गरी योजना बनिरहेको सुनाउनु भएको छ।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका उम्मेद्वार शशिराम नेपालीले सरकारी सेवा सुविधा नलिने घोषणा गर्नुभएको छ। वैशाख 30 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनमा आफू लमही नगरपालिका वडा नम्बर 5 को वडाध्यक्षमा निर्वाचित भए कुनै पनि सरकारी सेवा सुविधा नलिने घोषणा गर्नुभएको हो। सोमबार वडाध्यक्ष पदका उम्मेद्वार नेपालीले सरकारी सेवा सुविधा अन्तर्गत गाडी र तलब भत्ता लगायत कुनै पनि सेवा सुविधा नलिने घोषणा गर्दै प्रतिबद्धता जनाउनु भएको हो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट नेपालीले लमही नगरपालिका वडा नम्बर 5 को वडाध्यक्ष पदका लागि उम्मेदवारी दिनुभएको छ। घोराही उपमहानगरपालिकाले राजीनामा दिएका जनप्रतिनिधिहरूको विदाई गरेको छ। आगामी 30 गते हुने स्थानीय तह निर्वाचनका लागि फेरि उम्मेदवारी दिन जनप्रतिनिधिबाट राजीनामा दिएका निवर्तमान नगर प्रमुख नरुलाल चौधरी सहित वडा अध्यक्ष र सदस्यहरूको विदाई गरिएको हो। नगरका कार्यवाहक प्रमुख सीता सिग्देल न्यौपानेले टीका, दोसल्ला र करुवा मायाको चिनो प्रदान गरी विदाई गर्नुभएको हो। कार्यक्रममा निवर्तमान नगर प्रमुख नरुलाल चौधरीले 5 वर्ष कार्यकालमा जनप्रतिनिधि र कर्मचारीहरूबीच सुमधुर सम्बन्ध भएकै कारण चौतर्फी विकासका काम गर्न सफल भएको बताउनु भएको छ। सबैको सहकार्य र समन्वयबाटै सडक, शिक्षा, स्वास्थ्य, महिला, बालबालिका, ज्येष्ठ नागरिक, वातावरणको क्षेत्रमा नमुना काम गर्न सफल भएको उल्लेख गर्नुभयो। बालमैत्री घोषणा, नगरका सबै गाउँ बस्तीमा सडक सञ्जाल, नमुना कालोपत्रे सडक, फोहोरबाट ग्यास उत्पादन, मानसिक सन्तुलन गुमाएकाको उद्धार तथा व्यवस्थापन, छाडा पशु चौपायाको व्यवस्थापन, शिक्षक दरबन्दी र प्रधान अध्यापक व्यवस्थापन, पानीको मुहान संरक्षण र सिँचाइ, पर्यटनका लागि 3 दर्जन बढी कृत्रिम जलाशय निर्माण, 83वटा कानुन निर्माण गरेर नमुना काम गर्न सफल भएको दावी गर्नुभयो। कार्यक्रममा घोराही 15 का निवर्तमान वडा अध्यक्ष रमेश कुमार पाण्डेले 5 वर्ष कार्यकालमा जनताको सेवा गर्ने अवसरमा सबैको साथ सहयोग पाएको बताउनुभयो। कार्यवाहक नगर प्रमुख सीता सिग्देल न्यौपानेको अध्यक्षतामा भएको कार्यक्रममा स्वागत मन्तव्य प्रशासन महाशाखा प्रमुख बालकृष्ण खनालले गर्नुभएको थियो भने सहजीकरण प्रमुख प्रशासकीय अधिकृत ऋषिराम केसीले गर्नुभएको थियो। नगरका नगर प्रमुख सहित 48 जनाले राजीनामा दिनुभएको थियो। चितवन राष्ट्रिय निकुञ्ज हुँदै बग्ने राप्ती र नारायणी नदीबाट घडियालका 519वटा अन्डा सङ्कलन गरिएको छ। ती नदी किनारमा भेटिएका 16वटा गुडबाट अन्डा सङ्कलन गरिएको हो। निकुञ्जभित्र रहेको गोही प्रजनन केन्द्र हेर्दै आएका सरोजमणि पौडेलका अनुसार राप्तीका 10 गुड र नारायणीका 6 गुडबाट अन्डा सङ्कलन गरिएको हो। ती दुई नदीमा भेटिएका मध्ये 8वटा गुडका अन्डा ल्याइएको छैन। ती दुई नदीबाट गत वर्ष 436वटा अन्डा ल्याइएको थियो। ती अन्डाबाट 258वटा बच्चा कोरलिएका थिए। विगत 2 वर्षदेखि प्रजनन केन्द्रमा पारेका अन्डाबाट बच्चा कोरलिएका छैनन्। त्यहाँ 2035, 2036 र 2037 सालका एक भाले र 12वटा पोथी गोही छन्। त्यस यताका साना ठूला गरी 531 गोही रहेको पौडेलले जानकारी दिनुभएको छ। प्रजनन केन्द्रमा भाले बुढो भएका कारण बच्चा नकोरलिएको हुन सक्ने अनुमान छ। प्रजनन केन्द्रमा रहेका अन्य गोही साना भएकाले भाले पोथी पहिचान हुन सकेका छैनन्। पौडेलका अनुसार राप्ती र नारायणी नदीमा भने 5वटा भाले गोही देखिएका छन्। नदीमा भाले गोही नदेखिएपछि केही वर्ष अघि बबईबाट एउटा भाले ल्याइएको थियो। राप्ती र नारायणी नदीमा अन्डा सङ्कलन गरी बच्चा कोरलेर हुर्काएर नदीमा छाड्ने गरिएको छ। हालसम्म राप्ती, नारायणी, कोशी र बबई नदीमा 1692 गोही छोडिसकिएको छ। निकुञ्जले विक्रमसम्म 2035मा गोही प्रजनन केन्द्र स्थापना गरी प्रजनन केन्द्रमा हुर्काइएका गोहीका बच्चा नदीमा छाड्दै आएको छ। नयाँ शैक्षिक सत्र सुरु हुन 11 दिन मात्र बाँकी छ, तर विद्यालयका किताबको छपाईको काम सकिएको छैन। 4 देखि 10 कक्षासम्मका लागि 1 करोड 90 लाख किताब छाप्दै आएको जनक शिक्षा सामग्री केन्द्रले अझै 45 लाख किताब छाप्न बाँकी रहेको जनाएको छ। किताब छपाईको जिम्मा पाएको केन्द्रले स्थानीय चुनावको मतपत्र छपाईको काममा केन्द्रित हुँदा किताब छपाईमा ढिला भइरहेको जनाएको छ। केन्द्रका प्रवक्ता चित्र आचार्यका अनुसार भोलिसम्ममा मतपत्र छपाईको काम सकिने र त्यसपछि मात्रै छाप्न बाँकी विद्यालयका पुस्तकहरूको छपाई सुरु हुनेछ। कागजको अभावका कारण पनि किताब छपाई समयमा हुन नसकेको केन्द्रको भनाइ छ। भारतबाट कागज नआउँदा छपाई प्रभावित भएको थियो। अब जेठ 15 सम्म किताब छपाईको काम सक्ने योजना रहेको उहाँले बताउनु भएको छ। तर किताब छपाईमा ढिलाइ भएकाले यसपटक पनि समयमै विद्यार्थीले पाठ्य पुस्तक नपाउने देखिएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालय दाङले निर्वाचनमा प्रयोग हुने गाडीहरूमा कडाई गरेको छ। उम्मेद्वारहरूले आफू प्रचारमा हिँड्ने गाडीहरूको अनुमति नै नलिएर चलाइरहेको सूचना आएको भन्दै निर्वाचन आचार संहिताको पालना गर्न र गराउन उम्मेद्वार तथा पार्टीहरूलाई सचेत बनाएको छ। मुख्य निर्वाचन अधिकृत न्यायाधीश रितेन्द्र थापाले अपील गर्दै हालसम्म कुनै पनि उम्मेद्वारले सवारी साधन सञ्चालनको अनुमति नलिएको र प्रशस्त सवारीका साधन चलाइरहेको भन्दै 24 घण्टाभित्र अनुमति लिन आग्रह गर्नुभएको छ। जिल्ला आचार संहिता अनुगमन समितिको यही वैशाख 18 गतेको निर्णय अनुसार चुनाव प्रचारमा हिँड्ने गाडीहरूको अनिवार्य अनुमति लिन समेत उम्मेद्वारहरूलाई जानकारी गराएको छ। उपमहानगरपालिकाको हकमा प्रमुख उपप्रमुखका उम्मेद्वारले बढीमा 2 वटा, वडाध्यक्षका उम्मेद्वारले एउटा गाडी चुनाव प्रचारमा प्रयोग गर्न सकिने उल्लेख गरिएको छ। यसरी अनुमति लिएका सवारीका साधन वैशाख 27 गते राति 12 बजेदेखि मतदानको दिनसम्म प्रयोग गर्न नपाइने मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। अनुमति नलिएर चलाएका र मौन अवधिमा आचार संहिता उल्लङ्घन गरेको पाइए गाडी नियन्त्रणमा लिइने र चुनावपछि मात्रै फिर्ता गर्न सकिने समेत जनाइएको छ। दाङमा स्थानीय तह निर्वाचनका लागि कर्मचारी र सुरक्षाकर्मी गरी 6,500 जनशक्ति परिचालन हुने भएको छ। 3688 जना कर्मचारी र 3000को संख्यामा सुरक्षाकर्मी गरी 6688 जना जनशक्ति निर्वाचनमा खटिने भएका हुन्। लुम्बिनी प्रदेश निर्वाचन कार्यालयका अनुसार 481 मतदान केन्द्रमा प्रत्येक मतदान केन्द्रमा 8 जनाको दरले कर्मचारी खटिनेछन्। एउटा मतदान केन्द्रमा मतदान अधिकृत, सहायक मतदान अधिकृत, अन्य 3 जना कर्मचारी र 3 जना स्वयंसेवक परिचालन हुने कार्यालयका सूचना अधिकारी गेहेन्द्र कुँवरले जानकारी दिनुभएको छ। निजामती कर्मचारी शिक्षकहरू परिचालन हुँदैछन्। त्यस्तै नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान र म्यादी प्रहरी गरी 3000को हाराहारीमा सुरक्षाकर्मीहरू परिचालन हुने प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीले जानकारी दिनुभएको छ। थप सुरक्षाकर्मीहरू समेत तयारी अवस्थामा राखिने र आवश्यक पर्ने ठाउँमा तत्काल परिचालन गरिने योजनासहित सुरक्षा योजना तयार पारिएको उहाँको भनाइरहेको छ। यसैगरी नेपाली सेनाले बम डिस्पोजल टोलीलाई समेत तयारी अवस्थामा राख्ने बताएको छ। निर्वाचन सुरक्षा कार्य योजना बनाएर निर्वाचनलाई शान्तिपूर्ण र निष्पक्ष बनाउन आवश्यक सबै तयारी पूरा गरेर सुरक्षाकर्मीहरू परिचालन गरिएको दाङमा प्रहरी प्रमुख प्रहरी उपरीक्षक सुरेश प्रसाद काफ्लेले जानकारी दिनुभएको छ। गस्ती, सम्भावित अपराधका घटनाहरूको विश्लेषण र नियन्त्रणका लागि टोल बस्तीमा प्रहरी परिचालन गरिएको उहाँको भनाइरहेको छ। जिल्लाका मतदान स्थलहरूको सुरक्षा चुनौतीको विश्लेषण गरी सोही ढंगले वर्गीकरण गरेर सूचना योजना लागू भएको समेत उहाँले बताउनु भएको छ। मतदान स्थल पुग्न, मतदान गर्न र घर फर्कने सम्मको वातावरणलाई सुरक्षित बनाइएको प्रशासनको भनाइ छ। अहिले जिल्लामा निर्वाचन पूर्वको मतदान गर्ने दिन र मतगणना पछि रिजल्ट प्रकाशितसम्मको सुरक्षा कस्तो बनाउने भन्नेमा योजना तयार पारेर काम गरिएको प्रहरी उपरीक्षक काफ्लेले बताउनु भएको छ। दाङमा 4,09,900 मतदाता रहेका छन् भने मतदान स्थल 153 वटा र केन्द्र 461 निर्धारण भएको छ। मतदाताहरूलाई मतदाता परिचय पत्र वैशाख 28 र 29 गते सम्बन्धित मतदान स्थलबाट वितरण गरिनेछ। सोही दिन नै मतदाता शिक्षा समेत चलाइने निर्वाचन कार्यालयको तयारी रहेको छ। हाल नेपालमा स्थानीय वायु र भारतको उत्तर प्रदेशदेखि पश्चिम बंगालको समथर भूभागमा बनेको न्यून चापीय प्रणाली तथा पश्चिम वायुको प्रभाव रहेको छ। यही प्रभाव रहँदा देशभर हाल आंशिकदेखि सामान्य बदलीको अवस्था छ। प्रदेश 1, मधेस प्रदेश र बागमती प्रदेश लगायत बाँकी प्रदेशका पहाडी भूभागका एक वा दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। रातिको समयमा पनि प्रदेश 1, बागमती प्रदेश, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहनेछ। गण्डकी र लुम्बिनी प्रदेशका पहाडी भूभागका थोरै स्थानमा तथा कर्णाली र सुदूरपश्चिम प्रदेशका एक वा दुई स्थानमा मेघगर्जन चट्याङसहित वर्षाको सम्भावना छ।
हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक।
दाङमा स्थानीय तह निर्वाचनका लागि सुरक्षाकर्मी र कर्मचारी गरी 6,500 जनशक्ति परिचालन। चुनावको प्रचार गरी घर फर्कने क्रममा प्युठानमा एकजनाको मृत्यु। दाङमा चुनावी प्रचारको गाडीमा निगरानी, अनिवार्य अनुमति लिन आग्रह। जेठ दोस्रो सातासम्म विद्यालयमा पाठ्य पुस्तक पुर्याउने सरकारको तयारी। लमही नगरपालिका वडा नम्बर 5 को वडाध्यक्षमा उम्मेदवारी दिएका नेपालीद्वारा सरकारी सेवा सुविधा नलिने घोषणा। र वैशाख 30 गते हुन लागेको स्थानीय तह निर्वाचनका लागि दाङमा आज मतपत्र आइपुग्यो।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।